राम्रो मुभी आफू एक्लै मात्रै किन हेर्ने हैन? त्यही भएर म आज ती दुईवटा मुभी तपाईहरुसँग सेयर गर्न गइरहेको छु, तपाई नछुटाउनु होला। क्या मुभी छ, चान्चुने मुभी त म सिलेक्टै गर्दिनँ। यो मुभी हेरिसकेपछि मलाई आफ्ना बचपनका साथीहरूलाई विश्वास गर्नै गाह्रो भयो। बचपनका ती साथीहरू जसलाई चाहिँ तपाईँको सबै कुरा थाहा हुन्छ नि, इभन तपाईँ सानोमा कट्टु लाउनु हुन्थ्यो कि हुन्न भन्ने कुरासम्म थाहा हुन्छ नि, त्यस्तै चारजना साथीहरूको बारेमा आजको यो क्राइम मिस्ट्री मुभी आधारित छ। यी चारजना साथीहरूको एउटा कमन केटी साथी हुन्छ जसको लास चाहिँ तलाउमा तैरिरहेको हुन्छ। अब यी चारजना मध्ये कसले चाहिँ यो केटीको हत्या गर्यो होला त? म तपाईँलाई हिन्ट दिन्छु, गेस गर्नुहोस् है त। पहिलो साथी वकिल हुन्छ, दोस्रो साथी चाहिँ साइको फिल्म मेकर, तेस्रो साथी चाहिँ एउटा पावरफुल मान्छेको असिस्टेन्ट हुन्छ र चौथो साथी चाहिँ र जसको चाहिँ हत्या भएको छ र जसको लास चाहिँ त्यहाँ तलाउमा तैरिरहेको छ नि, त्यो चाहिँ यही पावरफुल मान्छेको छोरी हुन्छ।
मैं नहीं बताऊंगा।
र अब तपाईँ गेस गर्नुहोस्, who is the killer? Movie हेरिसकेकाहरू please reveal नगर्नुहोला र मुभी हेर्नु भएको छैन भने तपाईहरुले एकचोटि मुभी हेर्नुहोस्, तपाईलाई अवश्य नै मन पर्नेछ। मैले यो मुभीलाई चुज गर्नुको खास कारण के छ भने यो मुभीको एन्डिङ चाहिँ अनप्रेडिक्टेबल छ र मलाई यस्तो मुभीहरू मनपर्छ जुन मुभीको एन्डिङ चाहिँ हामीले प्रेडिक्ट नै गर्न सक्दैनौँ र यो मुभीको किलर को हो, यो मुभीमा अब एन्डिङ चाहिँ कस्तो हुन्छ भन्ने कुरा जुन हामीले गेस नै गर्न सक्दैनौँ, त्यस्तो खाले मुभीहरू चाहिँ मलाई लास्टै दामी लाग्छ। त्यसैले चाहिँ मैले यो मुभीलाई सिलेक्ट गरेको हो। सायद तपाईहरुलाई पनि मनपर्छ होला, एकचोटि जानुस् हेर्नुस्। मुभीको नाम हो। अब जाउँ मुभी नम्बर 1 तिर।
You have no idea what's going on here, do you?
यो मुभीको एन्डिङ चाहिँ अनप्रेडिक्टेबल छ। मुभीको नाम हो ब्रेक। यो मुभी हेरिसकेपछि मलाई आफ्नो बेडरुमको झ्याल र ढोका लाएर सुत्नै डर लाग्न थाल्यो।
It's not going to let us out.
I needed you back then.
You want to get out of here?
यस मुभीमा दुईजना कपलहरू हुन्छन्। उनीहरू बेलुका मजाले झ्याल र ढोका लाएर सुत्छन्। बिहान उनीहरू उठेर हेर्दाखेरि उनीहरूको झ्याल र ढोकामा एउटा स्ट्रङ मेटलको सिट हुन्छ र पुरै झ्याल ढोका बन्द हुन्छ। उनीहरूले त्यो भित्तालाई तोड्ने हरेक ट्राई गर्छन्, उनीहरूले हरेक आइडियाहरू अपनाउँछन्, तर अब यो अवस्थामा उनीहरूले के गर्लान् त? यस, उनीहरूले अब भित्ता र धरती फोड्न थाल्छन्। जब उनीहरूले भित्ता र धरती फोड्न थाल्छन् र अर्को फ्लोरमा जानलाई ट्राई गरिरहेका हुन्छन्, त्यो अवस्थामा उनीहरूलाई अरू मान्छेहरू पनि भेटिन्छन् र जब उनीहरू अरू मान्छेहरूसँग भेट्छन् तब यस्ता सकिङ कुराहरू त्यहाँ खुलासा हुन्छन्, त्यो देखेर मजै आइहाल्छ एकछिनलाई। तपाईँ एन्डिङसम्म पुग्दा पुग्दा तपाईँको दिमागले तपाईँलाई एउटा प्रश्न सोध्छ, यदि रियलमा तपाईँसँग यस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ? यही प्रश्न मेरो दिमागले मसँग पनि सोधेको थियो र मैले केही उत्तरै दिन सकेन। यो मुभी तपाईँहरूलाई पक्कै मनपर्नेछ। यो अलिकता सर्भाइभल खालको मुभी हो र यदि तपाईँहरूले अहिलेसम्म सर्भाइभल मुभी हेर्नुभएको छैन भने यो मुभी हेर्नुहोस्। म खासै सर्भाइभल खालको मुभीहरू त मन पराउँदैन थिएँ, तर यो मुभी हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब सर्भाइभल मुभीहरू चाहिँ एकदमै मन पर्न थाल्यो। यस्तै मुभी अरू भए म अरू पनि हेर्थेँ जस्तो मलाई लागिरहेको छ। तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोला र कतिजनाले हेरिसक्नु भएको छ प्लिज कमेन्ट गर्नुहोला है त। यो झिँगालाई चाहिँ प्लिज इग्नोर गरिदिनु होला, कहाँबाट छिरेछ यार? मेरा फ्यानहरू हुन्, नआऊ भन्दाखेरि मान्दै मान्दैनन्, के गर्नु, धेरै सेलिब्रेटी हुनु नि राम्रो होइन रहेछ। अब हामी फेरि अर्को भिडियोमा भेटौँला। तपाईँको यस्तै माया चाहिँ देखाइरहनु होला। जय नेपाल।
म हुँ नेपाली बाबु, मेड इन नेपाल।